खत्री छु तर भट्टाई हुँ, नागरिकता चाहिँ भट्टाई खत्री छ र अहिले चाहिँ त्यही भट्टाइमै पत्तरी भएको छ। र यो आजको रोपाइँहरू अब मेरो घर चाहिँ भनेपछि पहिले त्यो खोटाङ दिक्तेल राखा गाउँपालिका, ऐसलो गाउँपालिका पहिला, अहिलेको चाहिँ कमल गाउँपालिकामा मेरो बसोबासो कमल गाउँपालिका 6 वार्ड नम्बर 6मा यो खेती गर्न चाहिँ मलाई सबै गाउँलेहरूले गरेको देखेर आजसम्म मैले देखेको पनि थिएन, उहाँहरूले गरेको देखेर मैले पनि यो सिकेको छु र मलाई त ठिकै लाग्यो। अरूलाई कस्तो के छ यो खेती गर्नलाई मान्छे पनि आधा उसमा हुँदो रहेछ, आधा खर्चमा हामी बाचारा छौँ भनेर यो अब पछि फलाइमा चाहिँ अब कस्तो के हुन्छ हामीले हेरेका छैनौँ। अरूले भन्दा फलेको छ, राम्रो छ भनेर मैले पनि त्यही गरेको छु। र अब अहिले सरहरूलाई अब यस संस्थालाई सानो किसानलाई चाहिँ एकदम हार्दिक हार्दिक मेरो दिलबाटै एकदम बधाई छ, एकदम राम्रो, अझै फलोस् फुलोस्, सानो किसानले अझै गरोस्। अब के अरे कमल गाउँपालिकाको चाहिँ सानो किसानले साँच्चै हो रहेछ गरेको भनेर अरू पनि यहाँनिर अहिले पनि मैले गरेको देखेर यहाँ अरूहरू पनि 2-3 बिघाको लागि आउको लागि चाहिँ हामी सँगै सम्धि भनिराखेका छन्। उहाँ सम्धिहरू मेरो सम्धिहरूले पनि रोप्ने कुरा गर्दैछन् 3 बिघा। यहाँ राईहरू पनि त्यसै भन्दैछन्, धेरैजना छन्। यस्तै यस्तै प्रगति बढ्दै जाओस्।
ठिक छ, तपाईँको बिउमा हामीले जहाँसम्म फिल्ड हेरेको छौँ, योचोटि मैले जतिवटा फिल्डमा गएँ त्योभन्दा चाहिँ अलिकति जटिलता तपाईँहरूको बिउमा आइसकेको थियो सुरुको अवस्थामा।
हजुर
त्यस पछाडि हाम्रो सल्लाह अनुसार गर्दै जाँदाखेरि तपाईँको बिउमा सुधार भएको केही पाउनुभयो कि पाउनु भएन?
होइन, एकदम पाएँ, अलिक चाहिँ बिग्रेर पनि, तर मैले गरे अनुसारको पछाडि भयो गयो भनेको थियो, खेत बाँझो रह्यो भनेको छ, तर भयो। उहाँहरूले दिएको सल्लाह अनुसार भयो। यति भएपछि अब कोही कोही त अब मान्छे बिरुवा पनि रोपेपछि सबै रुखको पात पनि झर्छन् एकपटक र ठुलो रुख पनि ढल्छ भन्ने जस्तै त्यस्तै यो एकदम राम्रै लाग्यो मलाई चाहिँ।
जे होस् तपाईँले बिउ गर्दाखेरि हामीले दिएको जुन सरसल्लाह अनुसार तपाईँले काम पनि राम्ररी गर्नुभएको छ होइन, यसले केही अनुभव सिकायो तपाईँलाई?
हजुर, सरहरूले पनि एकदम राति दिन भन्नु भएन, मैले सर फोन गरेँ एउटा अहिले संस्थाको अनुसारले सर छोराछोरी अनुसार मेरो अब एउटा बन्धु पनि एउटा गोत्र एउटै भएकाले बन्धु उहाँले पनि एकदम भाइले पनि एकदम सरले पनि गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै छ सर, अब तपाईँहरूले गरेको खेती र यो लगाएको मलाई एकदम ठिकै लाग्यो। अब फलाइमा चाहिँ हेरौँला अब कस्तो के हुन्छ, फलाइमा राम्रो भयो भने अरू धेरै बढ्दैछन्। तपाईँहरूले चाहिँ अलिकति बेलैमा मिसिनहरूको चाहिँ सुरु गरिदिनु भयो भने यति बेला हरियो बनायौँ भने झन् हामीहरूलाई एउटा फाइदा पनि हुन्छ। त्यति नै हो।
बिउ राख्ने विधिहरू र आउने जोखिमहरू पनि कस्ता कस्ता जोखिम आउँछन् भन्ने कुराहरू पनि अनुभव लिनुभयो अहिले।
यो त अब मैले जानिसकेँ, आउँदो साललाई त म अरूलाई पनि सिकाउनेवाला छु। अब त बुझेँ सर मैले, यस्तो तरिकाले यो रहेछ, पानी लाउँदा यसरी रहेछ, अब कोही त अब यसो उसले छर्केँ अब के हो के हो थाहा थिएन मलाई। अनि त्यही भएर अहिले चाहिँ अब एकदम राम्रै लाग्यो। अरूलाई म अर्को सालमा अरूलाई पनि यसो गरौँ है भनेर सरले त्यति धाउनु पर्दैन यहाँनिर म भएको ठाउँमा। यति नै हो कुरो, धेरै त जान्दिनँ।
ठिक छ, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो मिसना साना किसाना हाम्रो मिसना, यो सुलभ कर्जामा निम्न वर्गमा।